के बुझ्नुहोस् भन्दाखेरि यो अफिस हो कि यो घर हो कि यो चाहिँ सुँगुर पाल्ने चाहिँ कोठा सुँगुर पाल्ने घर हो यो?
त्यही
यसलाई अफिस भनिन्छ कि के भनिन्छ?
त यो कुरालाई म्यानेज
रियालिटी हो नि त। म्यानेज तपाईँ गर्नुहोस् न, किन मसँग खोजिरहनु यहाँ? यो घर बस्ने हो कि यो कुखुरा पाल्ने चाहिँ घर हो कि सुँगुर पाल्ने घर हो कि के हो यो? यो अफिस? What you mean office? Office भने यो।
यो
यदि मेरो बारेमा चाहिँ कुनै चाहिँ गुनासो छ भने मलाई काटेर फालिदिनुहोस्।
हो।
मिस्टर डन हो। हेर्नुहोस् यथार्थ रियालिटी के हो, यथार्थ के हो, वास्तवमा कसरी म गुज्रिरहेको छु भन्ने कुरो त मलाई मेरो आत्मा जिन्दगी मलाई थाहा।
हजुर
हुलाकलाई हुलाक शुद्ध बनाउनुपर्छ। हाम्रो भने इलाका हुलाक हो, कम्ती एउटा स्टार्टर भएको इलाका हुलाक हो, झ्यानाम हुलेरी भन्छ होइन।
हजुर हजुर हजुर।
त्यही पनि यस्तो ठाउँमा छ। तर हेर्नुहोस्, आउनुहोस्, गर्नुहोस्, म कसरी बसिरहेको छु, के गरिरहेको छु भन्ने यसलाई तपाईँ चाहिँ बुझ्नु बुझ्नुहोस्, बुझ्नु त्योभन्दा मैले के भन्नु?
ओके ओके, ठिक छ ठिक छ।
नै बसाउने गर्नलाई त के हुन्छ र, लाइफस्टाइल त हो।
अब दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल टिभी र साथमा म छु नन्दराम खड्का। आदरणीय दर्शकबिन, आज हामी तपाईँलाई यस्तो एक सरकारी कार्यालयको बारेमा देखाउन गइरहेका छौँ। इलाका हुलाक कार्यालय। इलाका हुलाक कार्यालय होलेरीको अवस्था के छ अहिले, जहाँका कर्मचारीहरू यहीँ सुत्नेदेखि ल्याएर एउटै कार्यकक्षमा काम गर्नुपर्ने अवस्था आइरहेको छ। यो जटिल अवस्था परिस्थितिमा के कसरी काम गरिराख्नु भएको छ हुलाकमा भन्ने यावत विषयमा कुराकानी गर्न तपाईँहरूमा चाहिँ हामी देखाउन यति बेला यहाँका एकजना सर बस्नु भएको छ, उहाँसँग पनि कुराकानी गर्ने हामी प्रयत्न गरिरहेका छौँ। र यतातिर हजुरलाई देखाउँ दर्शकबिन, यो उहाँ सुत्ने बिस्तारा भइगयो, अनि उतातिर उहाँका कपडाहरू छ, झोलाहरू छ। त्यसपछि यता कोही आउनुभयो भने यहाँ चाहिँ सेवाग्राहीहरू आउनुभयो भने उहाँहरूलाई बस्ने र यो बाध्यात्मक परिस्थिति यति बेला इलाका हुलाक कार्यालय होलेरीले झेलिरहेको अवस्था छ। यति बेला एकजना हाम्रो यहीँका कर्मचारी हुनुहुन्छ। सर नमस्कार है, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम शान्तकुमार डिसी, म इलाका हुलाकको इन्चार्ज।
हजुर, यहाँको इन्चार्ज हुनुहुन्छ है। अनि अब यहाँ त तपाईँहरूलाई समस्या छ होइन, यही ठाउँमा तपाईँ सुत्नुहुन्छ, यहीँ सेवाग्राहीलाई यहीँबाट कामकाज भइराखेको छ, अर्को अफिस किन अर्को अफिसको लागि पहल गर्नु भएको छैन कार्यालय?
समस्या छ, पहल गर्ने त म
या त तपाईँले सुत्ने कोठा सार्नु पर्थ्यो।
यसो त मैले जिल्लामा पनि गरेँ, दुई तिनपल्ट मैले कुरा गरेँ, हो कि अमरसिंह घरतीलाई पनि मैले भने, हाम्रो इलाका अरे जिल्ला हुलाकको अहिले चाहिँ नियुक्त हाकिम हुनुहुन्छ, उहाँलाई पनि मैले भने कि आउनुहोस् त, मेरो कोठा हेरेर आउनुहोस् त, कस्तो छ स्थिति के छ हेर्न आउनुहोस्, तपाईँ आउनुहोस्, बस्नुहोस्, हेर्नुहोस्, अनि के के स्थिति के छ, कसरी यसलाई मेन्टेन गर्ने भन्ने कुरो त हरेक कुराहरू हुन्छ नि।
हजुर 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 हजुर
त्यसलाई मात्रै मैले भन्न खोजेँ, अरू केही पनि भन्न खोज्दैन सर। तपाईँ आएर एकचोटि मलाई चाहिँ नि क्लाइन्टहरू आउँछ, बस्न दिनुपर्छ, यता गर्नुपर्छ, तपाईँ हेर्नु नि त कस्तो गाह्रो छ होइन।
हजुर। अनि सर यो अफिस पनि यही हो, तपाईँ सुत्ने कोठा पनि यही हो, अनि तपाईँले सुत्ने कोठा सार्न सक्या भए के हुन्थ्यो सर?
यही हो। अब यस्तो हुन्थ्यो, अब यता म सुत्ने एउटा कोठा थियो, यता चाहिँ घरबेली चाहिँ इन्द्रलाल मराल चाहिँ यता खाना बनाउने छाती थियो, मलाई आनन्द थियो थोरै भए पनि।
हजुर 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 हजुर
अनि उहाँले चाहिँ तल चाहिँ अफिस थियो, तल आफ्नो अफिस चाहिँ के हुन्थ्यो, तरकारी सरकारी बेच्ने चाहिँ काम बनाउनु हो।
हजुर
अनि त्यसपछि हामीलाई के भने, अब तपाईँले थोरै के भनिदिनुहोस् भन्दाखेरि जनरली जस्तो हाम्रो चाहिँ नि एउटा चाहिँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ नि, उहाँलाई एकचोटि केही भनिदिनु, आएर यसो हेर्नुहोस् भन्नुहोस्, अनि हाम्रो हाकिमलाई भनिदिनु नि त।
हजुर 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 हजुर। तपाईँहरूले गाउँपालिका अध्यक्षज्यूसँग, यहाँको गाउँपालिका अध्यक्षज्यूसँग केही रिक्वेस्ट गर्नुभयो भने त नि योभन्दा पहिला के भन्नुहुन्छ उहाँले?
रिक्वेस्ट गरेको हो नि त। अब यो के गर्ने त, हुन्छ भन्नुहुन्छ, एकछिनमा जानुहुन्छ आउनुहुन्छ, हामीलाई थाहा हुन्न,
त्यसो भए उहाँले पनि खासै वास्ता गरिदिनु भएको छैन।
वास्ता गर्नुहुन्न।
अनि जस्तै अब तपाईँहरू पनि यहाँ कार्यालयमा समयमा उपस्थित हुनुहुन्न रे भन्ने चाहिँ यहाँ चाहिँ हल्ला चल्छ होइन?
ल ल ठिक छ ल।
कति बजे कार्यालय खोल्नुहुन्छ बिहान र साँझ कति बजे कार्यालय बन्द हुन्छ?
अब यहाँ सुन्नुहोस् ल, समय 10 बजे अफिस खोल्नुपर्छ, अहिले चाहिँ 4 बजे अफिस बन्द हुन्छ।
एक्ज्याक्ट समय भन्नुहोस् त। हजुर हजुर, सरकारी नियमअनुसार त्यो हो, तर तपाईँहरूको कार्यालयमा भइराखेको छैन रे नि त, तपाईँहरू कर्मचारीहरू भेटिनुहुन्न रे यहाँ सेवा गराइ आउँदा।
त्यो पछि अहिले कर्मचारी को छ त? कर्मचारी म मात्रै छु, अरू को छ कर्मचारी त?
आजको दिनमा तपाईँ हुनुभयो, अरू पनि त हुनुहुन्छ नि।
आजको दिनमा मात्रै भन्न हुन्छ। खै आउनु भएको छ अहिलेसम्म कति भयो? ल घरि हेर्नुहोस् त कति बजी।
त्यो त तपाईँ यहाँको इन्चार्ज हुनुहुन्छ, उहाँहरूलाई किन तपाईँले बोलाउन सक्नु भएन?
म किन बोलाउने, मैले किन बोलाउने तपाईँले?
तपाईँको निर्देशन पालना गर्ने हो नि उहाँले, यो
मेरो निजले पालना गर्ने, म किन कर्मचारी चाहिँ प्लान्टी गर्ने मेरो चाहिँ चाहना हुन्न।
चाहना हुन्न। त्यही भएर लथालिङ्ग भइरहेछ यो हुलाक कार्यालय, त्यही भएर हुलाक कार्यालयको अवस्था बेहाल भइरहेछ।
किनभने चाहिँ एउटा रियालिटी भन्नु के हजुर
तपाईँले प्लान गर्नुहुन्न र।
बेहाल भइरहेछ हो, त्यही भएर कसरी बोल्नुपर्छ भने अब त्यो तपाईँले भन्नुहुन्छ भने चाहिँ इलाका हुलाको कार्यालय कुरो चाहिँ तपाईँले चाहिँ गोगल बासो लगाएर सोध्नु होला, चाहिँ काठमाडौँ गएर मलाई यहाँ सोध्नु होला।
हजुर, इलाका हुलाक ओके, इलाका हुलाकको कुरा मैले त्यहाँ गएर सोध्नु पऱ्यो है।
ओके, नै हुलाक मन्त्रालय, यो हुलाक मन्त्रीलाई चाहिँ सोध्नुपर्छ।
हजुर,
गोकुल बास्कोटालाई सोध्नु भने तपाईँले सबै प्रश्न पाउनुहुन्छ।
यहाँको होली यो कार्यालयको बारेमा,
यो कार्यालय बारेमा तपाईँलाई के छ त्यो भन्नुहोस् न, म त्यो भनिदिन्छु तपाईँलाई। म
त्यही त यो कार्यालयको बारेमा अब यहाँ दैनिक कति जति मान्छेहरू सरदर सेवाग्राहीहरू आउनुहुन्छ त यो कार्यालयमा अहिले हुलाक?
नै अब सरकार त अहिले हामी चाहिँ कति 9-10 वटा चाहिँ हामी सबै सिसी हेर्छौँ हो किन।
हजुर हजुर
अहिले धेरै अब कुन ठाउँमा चाहिँ छैन अहिले। त्यसै कसो भन्दाखेरि मान्छेहरू आउँछन्, अब कसो हामीले धेरै धेरै ठाउँहरूलाई हामीले हेर्नु परेको छ।
हजुर हजुर।
अहिले कुन ठाउँमा चाहिँ छैन। अब नेपाल सरकारले चाहिँ के पनि गर्न सकेको छैन भन्दाखेरि मान्छे भर्ना पनि गर्दैन, अनि गर्दैन, केही पनि गर्दैन, त्यो सबै हामीले हेर्नु परेको छ। अहिले 9वटा हामी चाहिँ चिज हामीले ठाउँमा हामी 3जना हजुर,
यहाँ कर्मचारी कतिजना अरे तपाईँहरू? 3जना हुनुहुन्छ। अनि 3जना मध्येले अब यो रुन्टीगढी गाउँपालिका मात्रै हो कि तपाईँहरूले हेर्ने अन्य एरिया पनि हो?
अन्य एरिया पनि हो।
अन्य कहाँ कहाँ हेर्नुहुन्छ यो गाउँपालिका बाहेकको?
तपाईँ रुन्टीगढ भनेपछि हामी कति हेर्छौँ भनेपछि डुब्रिङ, डुबी डाँडा, अनि त्यसपछि तपाईँको ल्याएर चाहिँ सबै मसिना अनि सब चिजहरूलाई हामीले हेर्न लाग्यो।
त्यही त, त्यो त रुन्टीगढी गाउँपालिका भयो।
रुन्टीगढी गाउँपालिका त भयो त हजुर 9वटा
हजुर हजुर, यही रुन्टीगढी गाउँपालिकाका वडाहरूमा चाहिँ तपाईँहरूको कार्यक्षेत्र यही हो होइन?
हजुर।
हुलाक यहीँका आउँछन् नजिकका आसपासका।
एकदम।
अनि के छ, तपाईँहरूले तलब समय समय पाउनु भएको छ कि नै हुलाक कार्यालयमा चाहिँ खटिरहँदा?
अब यस्तो हो त नपाउनु त कुरो हुँदैन, पाइन्छ, त्यो पाउला नपाउला भन्ने कुरो त आफ्नो ठाउँमा भइहाल्यो होइन।
हजुर।
अनि
अनि कार्यालयमा पनि तपाईँहरू अक्सर भेटिनुहुन्न होइन? 3जना कर्मचारी हुनुहुन्छ, एकजना पनि भेटिनुहुन्न कार्यालयमा भनेको समयमा। अनि यो कार्यालय कहिले साँझसम्म रातिसम्म पनि बन्द भएको हुन्न, कहिले बिहान टाइममा खुल्दैन, बसी बसी घरमै, तपाईँ पनि प्रायः घरमा बस्नुहुन्छ अरे, घरमा बसी बसी तलब खान त मजा आउँछ होला नि है सर?
नै तपाईँ ल ल ल नै ल ल ल ठिक छ, ल म घरमा बसी बसी तलब खान्छु भनेपछि मलाई दिने तलब दिने मान्छे को, लेखापाल को त मलाई भनिदिनु त एकचोटि।
त्यो त अब हुलाक कार्यालयले दिन्छ होला नि।
नै हुलाक कार्यालयको लेखापाललाई सोध्नु त, अनि लेखादिर हो को त्यसलाई एकछिन फोन आएर सोध्नु नि त।
एकपटक मैले फोन गरेको थिएँ उहाँलाई चाहिँ तपाईँको बारेमा चाहिँ बुझेको थिएँ तपाईँहरूको।
भन्नु।
अब उहाँले चाहिँ हजुर
अब यहाँ सुन्नुहोस्, तपाईँ एउटा चाहिँ रियालिटी एउटा के बुझ्नुहोस् भन्दाखेरि यो अफिस हो कि यो घर हो कि यो चाहिँ सुँगुर पाल्ने चाहिँ कोठा सुँगुर पाल्ने घर हो यो?
त्यही त
यसलाई अफिस भनिन्छ कि के भनिन्छ?
यो
रियालिटी हो नि त वास्तवमा।
कुरालाई म्यानेजमेन्ट
अनि म्यानेज तपाईँ गर्नुहोस् न, किन मसँग खोजिरहनु यहाँ? यो घर बस्ने हो कि यो कुखुरा पाल्ने चाहिँ घर हो कि सुँगुर पाल्ने घर हो कि के हो यो? यो अफिस? What you mean office? Office भने यो म्यानेज मैले कसरी गर्ने त?
यो त म्यानेज हजुरले गर्ने हो नि त सर।
दिन्छ मलाई चाहिँ अफिसले एउटा रुपियाँ,
त्यसो म्यानेजको लागि पैसा दिन्न अफिसले,
अफिसले एउटा रुपियाँ पनि दिन्न। ल ल हेर्नुहोस् न, जानुहोस् न, गाउँपालिकाले दिएको छैन।
गाउँपालिकाले पनि दिएको छैन तपाईँहरूलाई।
ल हेर्नुहोस् न, गर्नुहोस् त, सबै हेर्नुहोस् न, कस्तो ठाउँमा बसिरहेको छु म।
यहीँ सुत्नुहुन्छ, यहीँ अफिस छ, त्यो त हामीलाई थाहा छ, ठिक छ।
यहीँ अफिस छ, यहीँ सुतेछु हो किन? हेर्नु न,
तर पनि सर उतातिर कोठाहरू थिए होला होइन, यहाँदेखि उतातिर पनि कोठाहरू छ होला, त्यहाँ म्यानेज गर्न सकिन्छ त।
यहाँ आउनु न, यहाँ सुन्नु, एउटा बल्ब बाल्ने पनि ठाउँ मैले पाल्न, बुझ्नुभयो किन?
त्यसो राति के बाल्नु भएको छ त यहीँ?
मैले के भन्छु, मैले आफ्नो चाहिँ लाइट बाल्छु, बल्ब पनि छैन।
बल्ब पनि छैन यहाँ तपाईँ कोठामा।
बल्ब त चाँडो पारेले एक दिन जान्छ, कपडा त चोर्दै जान्छ।
त्यो उताको कोठामा चाहिँ
ए यहाँ यो अस्ति एउटा चाहिँ सिरो उहाँ एकजना मान्छेले लगेर गएको थियो, सिरो खोजो छैन।
छैन। कहिले लगाएर गएको थियो सर?
यहाँ पनि के छ र त?
उतातिर कोठामा कस्तो छ स्थिति? खै तपाईँ सुत्नलाई उतातिर सार्न सकिने स्थिति छ कि छैन?
त्यहाँ हेर्नु न, जानु न, ल आउनु आउनु आउनु। त्यो भइहाल्छ कि, त्यो केही पनि टेन्सन छैन।
कोठा त रहेछ त, यसलाई अफिस बनाउनु नि त सर, यो खाली कोठा रहेछ त।
यसलाई अफिस बनाउने, यहाँ सुन्नु, अब यो सबैलाई सेनिटेसन गर्नुपर्छ है।
हजुर
अब यो सेनिटेसन गर्दा यहाँ बस्न ठिक छ होइन, एउटा बोल्नुको एउटा सिस्टमै छैन, केही पनि छैन, केही पनि छैन, एउटा केही पनि बल्दैन।
हजुर
अनि कहिले अब सुगर जानुपर्छ, के गर्नु जानुपर्छ, टोइलेट बनाएको छ घरभित्र, नभएको कुरो गर्नुहुन्न हो कि भन्नु त।
हजुर हजुर हो
अनि यो हरेक कुरा हेर्नुहोस्, यदि मेरो बारेमा चाहिँ कुनै चाहिँ गुनासोसँग मलाई काटेर फाल्नुहोस्, मिस्टर डन हो।
हो। तर सर योलाई त्यो गरे भने यसलाई चाहिँ यो कोठालाई अफिस बनाउनु सके भए राम्रो हुन्थ्यो।
मैले भन्न खोजेको के भन्दाखेरि यसलाई म कोठा यहाँ यस्तो हो कि समस्या के छ भन्दा यहाँ आउनु न, यो भित्र चाहिँ नि ऊ हुन्छन्, के अरे टिकटहरू हुन्छ यो भित्र।
हजुर हजुर, यहाँभित्र।
त्यो दाइले लगाउनुहुन्छ, मैले सामान बुझेँ नि, मैले अहिले भर्खर दाङबाट टिकट लिएर आएको छु, तपाईँलाई देखाइदिएँ होइन।
हजुर के? हजुर हजुर
अब यहाँ हेर्नु न, अब यहाँ कपडा टँगाउन पनि गाह्रो छ।
हजुर
अब यहाँ गएर टँगायो भने एउटा खाट छ, यो खाट बन्यो त मलाई बस्नु त मलाई गाह्रो त छैन नि।
हजुर हजुर
यो मैले टिकट ल्याएर त्यो प्लास्टिकमा गराएको हो किन, यो मलाई केही गाह्रो पनि छैन।
हजुर हजुर।
हरेक चिजहरू चाहिँ आफूले मेन्टेन गरेर आफ्नो ठाउँमा राख्ने गराउने भनेपछि त केही पनि छैन नि।
त्यही त, अब यसलाई मेन्टेन गर्नु पऱ्यो तपाईँहरूले, मेन्टेन गरेर अफिसलाई राम्रो बनाउनु पऱ्यो।
मेन्टेन गर्ने अब तपाईँहरूले त सेवा गरे आउँदाखेरि हो के हो, मेरो सामान कहाँ छ, मेरो सामान कहाँ छ, के छ भन्ने हो।
सेवाग्राही आउँदाखेरि कम्तीमा पनि राम्रोसँग बसेर यहाँ काम बनाउन सक्ने अवस्था हुनु पऱ्यो र तपाईँहरूलाई पनि सहज तरिकाले काम गर्ने अवस्था हुनु पऱ्यो।
मैले के भने त म तपाईँलाई केही पनि भनेको थिइनँ नि त।
हजुर
मैले के भने भन्दा हेर्नुहोस्, यथार्थ रियालिटी के हो, यथार्थ के हो, वास्तवमा कसरी म गुज्रिरहेको छु भन्ने कुरो त मलाई मेरो आत्मा जिन्दगी मलाई थाहा छ।
हजुर हजुर हो।
बुझ्नु भएन?
त्यो त हो।
मैले के गर्नु, म तपाईँलाई के मैले गफ लाउँछु म के
नै यहाँ बस्दै राख्दाको पीडा अब कसरी चाहिँ त्यो गरिरहनु भएको छ आफ्नो दैनिक कार्यालयमा, त्यो तपाईँलाई थाहा छ होइन? त्यो हामीलाई भन्दा तपाईँ भोग्ने मान्छेलाई थाहा होला। त्यही त हजुरले अब पहल गरेर यहाँ चाहिँ यो हुलाकलाई पनि हुलाक जस्तो बनाउनु पर्यो, सेवाग्राहीहरूले यहाँ चाहिँ भेटिनुहुन्न तपाईँहरू टाइममा भन्ने लगायतका चाहिँ गुनासोहरू गरिराख्नु भएको हुन्छ होइन?
नै मैले के हुलाकलाई हो, मैले भन्न खोजेको के भन्दाखेरि हुलाकलाई हुलाक शुद्ध बनाउनुपर्छ।
हजुर।
हाम्रो भने इलाका हुलाक हो, कम्ती स्टार्टर भएको इलाका हुलाक हो, झेनाम हुलेरी भन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यही पनि यस्तो ठाउँमा छ। तर हेर्नुहोस्, आउनुहोस्, गर्नुहोस्, म कसरी बसिरहेको छु, के गरिरहेको छु भन्ने यसलाई तपाईँ चाहिँ बुझ्नु बुझ्नुहोस्, बुझ्नु त्योभन्दा मैले के भन्नु, बाहिर पोलिसी।